भन्न चाहन्छु हाम्रो लागि। अर्को भन्दा हामी गार्जेनको रूपमा लिइरहेका छौँ टिकाराम उदासीलाई। त्यसै गरी आज प्रसिद्ध हुने सबला कोपिलाजी सन्तोष श्रेष्ठ, जो नेपालमै चर्चित सङ्गीतकार हुनुहुन्छ र उहाँ त्यसै गरी यहाँ उपस्थित दीपक सङ्गे सर हुनुहुन्छ र गोकुल चर्चित अहिले जेसिसको अध्यक्ष हुनुभएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। त्यसै गरी प्रकाश सर शरद समितले मेरा दुईवटा गीत गाइसक्नु भएको छ। सबैलाई म एउटा एकपल्ट सम्झिन चाहन्छु। केही भन्नुभन्दा पहिला म एउटा गजल सुनाउँछु, त्यसपछि तपाईँ चिन्नुहुन्छ प्रबल कस्तो मान्छे हो। सायद यो अलि फरक खालको सोचाइ भएको मान्छेको पनि हुनसक्छ। सायद यो आजको पुरस्कार छ, यो पुरस्कार पनि हामीले अग्रजलाई मिचेर पक्कै पनि उसलाई दियौँ कि भन्ने कुरो पनि आएको होला होइन, पक्कै पनि हो। मलाई के लाग्छ भने टिकाराम उदासी दाई नेपालको एउटा गहना हो, अनि नारा नेपाल उहाँलाई सबै जो राष्ट्रले मान्छ, हामी दाङतिर सबैले मान्छौँ। तर कोपिला जसले राम्रो गजल लेख्ने र गजलको क्षेत्रमा धेरै काम गरिरहेको अवस्थामा पनि उहाँलाई हामीले एउटा हाम्रै लेभलको मान्छेमा हामीले मानिरहेको छौँ। कतिले त को थाहा पनि भन्छन् होला। केही एक वर्ष पहिले मैले सबैलाई कोपिला भन्ने सबैले उहाँको प्रशंसा गर्दा मलाई रिस उठ्थ्यो, प्रबलले यति काम गरेर मलाई कसले सम्झिन्न, यो थाहा मलाई रिस उठ्थ्यो। पछि बुझ्दै जाँदाखेरि अहिले थाहा भयो कोपिला भनेको के रहेछ भनेर बल्ल मैले बुझ्ने मौका पाएँ। उहाँसँग सहकार्य एक वर्षको सहकार्यमा कोपिलाले वास्तविक कोपिला के हो मैले बुझ्ने मौका पाएँ। र मलाई के लाग्यो भने यो सम्मान जस्तै टिकाराम दाई जस्ता अग्रजलाई दियो भने सायद यो सम्मान केही पनि उहाँको लागि सामान्य हो, उहाँले सम्मान धेरै पाइसक्नु भएको छ। यदि कोपिलाले यो सम्मान पायो भने हामी जस्तै कोपिलालाई बराबर लेभलमा मान्ने मान्छेहरूले यो अग्रज रहेछ है भनेर बुझ्ने एउटा अवसर पक्कै पाउँछ जस्तो लाग्छ मलाई। र उहाँले अहिलेसम्म गरेको योगदानको पनि उहाँले अलिकति मैले के गरेको छु भन्ने महसुस होला। यो यस्तो खालको हामीले सोचेर मात्रै यो हामी उहाँलाई पुरस्कार दियौँ। जब यो पुरस्कार दिने लायकका मान्छेहरू धेरै थिए, त्यो हुन्छ। म त्यो एउटा गजल भन्छु त आफै बुझ्नुहुन्छ। सोच्दैछु विश्व सामु नाम चलाउने कसरी, सोच्दैछु विश्व सामु नाम चलाउने कसरी, बाल्मिकि चाहिँ मूर्ख विद्वान कहलाउने कसरी। सोच्दैछु विश्व सामु नाम चलाउने कसरी, बाल्मिकि चाहिँ मूर्ख विद्वान कहलाउने कसरी। चमत्कार देखुन् मेरो अनि दुनियाँले जानुन्, चमत्कार देखुन् अनि दुनियाँले जानुन्, वास्तवमा ढुङ्गामा अन्न फलाउने कसरी, बाल्मिकि चाहिँ मूर्ख विद्वान कहलाउने कसरी। सुन्छु पानीमाथि मरेको लास कति जलाउँछ मूर्खहरू, अर्काको मरेको लास कति जलाउँछ मूर्खहरू, बरु सिक आफ्नो शरीर आफै जलाउने कसरी, बाल्मिकि चाहिँ मूर्ख विद्वान कहलाउने कसरी, सोच्दैछु विश्व सामु नाम चलाउने कसरी। पक्कै पनि गजल सुने तपाईँले बुझ्नुभयो होला, मेरो दिमाग अलिक उल्टो तरिकाले चल्छ, गर्न नसके पनि दिमाग उल्टो चल्छ। त्यसरी मैले यसबाट के सोचेँ भने त्यो पुरस्कार सन्तोष श्रेष्ठ त उहाँको त अप्सनै छैन। गजल सङ्गीतमा उहाँले भनौँ न मेरै गजल राप्तीमै पहिलो गजल हो, उहाँले सङ्गीत गर्नुभएको छ, त्यस्तै धेरै सङ्गीत गर्नुभएको छ। र उहाँको कारणले म पनि राप्तीमै पहिलो गजलकार एल्बमको हिसाबले पहिलो गजलकार रूपमा एउटा भनौँ न नाम बाहिर आइरहेको छ। त्यसरी पहिलो एल्बममा राप्तीकै पहिलो एल्बममा सङ्गीत गर्ने मान्छे सन्तोष श्रेष्ठ हुनुहुन्छ। त्यस्तै उहाँलाई राष्ट्रले नै सम्मान गरिरहेको छ। दाङमा उहाँभन्दा अरूलाई हामीले त्यो अहिलेलाई त देखेनौँ, अब पछि अर्को पालो आउला पक्कै पनि। र उहाँको अप्सन नभेटेर मात्रै हामीले उहाँलाई पुरस्कार दिएको। र यो लायक उहाँलाई यो पुरस्कार केही पनि होइन। उहाँले देखिसक्नुभयो हाम्रो गजल प्रतियोगितामा प्रथम भएको गजलमा उहाँले 30देखि 40 हजारको हाराहारीमा त्यो गीत तयार गर्दा लाग्छ। उहाँले आफ्नो पारिश्रमिक नजोडेर पनि सिसी दाइलाई लिने पैसा र ट्र्याक तयार हुँदा लाग्ने 20-25 हजार र सिसी दाइले कम्ती 10,000भन्दा कम पक्कै मान्नु भएन, 35,000 त्यसरी पनि जान्छ। त्यत्रो पैसा खर्च गरेर गजल अभियानले एउटा सञ्चालन गरेको कार्यक्रममा उहाँले यत्रो सहयोग गर्नुभएको छ। उहाँको सपोर्ट नभएको भए सायद हामी यो गजल अभियानको यो प्रतियोगिता नै सम्पन्न हुन्थेन। धेरै भए यो हामीले आज सुन्ने मौका पायौँ। वाइबी टिमलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। गजल प्रतियोगितामा हामी धेरै साथीहरू सहभागी हुनुभएको थियो, सबैलाई उछिनेर उहाँ प्रथम हुनुभयो। त्यो टिकाराम दाईको समाजको उहाँले एउटा गजल छनौट समिति भएको थियो। त्यसमा दाङका थुप्रै हस्तीहरूले पनि भाग लिनुभएको थियो, जस्तै पुरानो मिसन भाइ,